मन्त्रीज्यूहरूको भ्रमण भयो, तर यो समितिमा त्यसको बारेमा कुनै पनि जानकारी छैन। यस कुरामा समितिको ध्यान, समितिको सभापतिज्यूको ध्यान जानुपर्ने आवश्यकता चाहिँ नै छ। अब हामीले पनि ताकेता गरेनौँ होला, त्यो आफ्नो ठाउँमा छ, तर लागिरहेको थियो कि कहिले बोलाउनु होला,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ब्रिफिङ सुनौला जानुभन्दा पहिले पनि, आइसकेपछि पनि, किन यत्रो अहिले अन्तर्राष्ट्रिय घटनाहरू घटिरहेका छन्, नेपाल पनि जोडिएको कतिपय विषयवस्तुहरू पनि छन्। यी सबै कुराहरूको सन्दर्भमा यस्तो कुरा यो समितिलाई जानकारी हुनुपर्छ। अब दोस्रो कुरो भनेको चाहिँ त्यो सौर्य जहाजको सन्दर्भमा पनि हामीले अहिलेसम्म छलफल चलाएका छैनौँ। मन्त्रीज्यूलाई पनि त्यसमा पीडित भएका पक्षलाई पनि बोलाएर त्यस सम्बन्धमा एउटा बैठकको आयोजना गर्नु आवश्यक मैले ठानेको छु। यो अर्को कुरा। अब तेस्रो कुरो भनेको चाहिँ सम्भव त्यसमा सबै आइसकेको होला, मैले पढ्न पाएको छैन। हाम्रो विभिन्न ठाउँमा समितिहरू, उपसमितिहरूका टोलीहरू जानुभएको छ, त्यसको अनुभवको समीक्षाको पक्ष त आएकै होला। भारतमा जाँदाखेरि पनि या विभिन्न कामको निम्ति पनि देशभित्र पनि त त्यो पक्ष कतिको समेटिएको छ त्यो पनि यो प्रतिवेदनमा आउनुपर्ने आवश्यकता पर्छ। अब यो समितिमा आएर छलफल गरिएको सन्दर्भमा पनि ती सबै पक्षहरू पक्कै पनि समेटिएकै होला, सम्बन्धित अब दस्तावेजको माध्यमबाट पनि आइसकेको हुनुपर्दछ। अब अरू केही भन्नुपर्ने कुराहरू छन् भने यो केही सुझावहरू छन् भनेपछि दिउँला, तर खास गरिकन मैले जोड लगाउन खोजेको प्रधानमन्त्री र मन्त्रीजीहरू जो विदेश भ्रमण गर्नुभयो, नेपालको विषयवस्तुलाई उठाउनु भएको छ, त्यसको जानकारी यहाँ हुने यो अनिवार्य नै गर्नुपर्दछ।